तपाईले अब करिब 6 महिना 1 वर्षभित्रमा मलाई लाग्छ त्यस्ता खाल्टाखुल्टी देख्ने स्थिति हुँदैन जस्तो लाग्छ मलाई। किनभने म यो क्षेत्रमा केही समय मैले व्यतीत गरेको छु, काम पनि गरेको छु, तपाईँले देख्दै पनि रहनु भएको छ, अनुभूति गर्दै जानुहुन्छ। चाहे त्यो कलङ्की चाहिँ थानकोटको बाटो होस्, चाहे अन्य क्षेत्रका बाटाहरू अब क्रमशः ग्राभेल र पिचको दिशातिर अगाडि बढेका छन्, जहाँ बढी बहुचर्चित खाल्टा र चाहिँ हिलामे सडकका चर्चा थिए।
त्यसो भए
अब त्यसबाट हामीले मुक्ति पाउने सम्भावना बढेर गएको छ। मैले अरू कुराहरू भन्दा पनि अब केपी शर्मा ओलीजी होइन, जुन बेलामा चाहिँ पहिलो पटक प्रधानमन्त्री उहाँ सफलै प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ मूल्याङ्कन गर्ने बेला भएछ।
त्यसो भए केपी शर्मा ओली सफल प्रधानमन्त्री हो, ठ्याक्कै एक शब्दमा भन्नुहोस्। अहिले भने मैले
मैले अगाडि भने ऋषिजी तपाईँले सुन्नु भएन, तर यसो बाहेक होइन, अहिले होइन 9 महिनाको चाहिँ त्यो अब दियो विकासको लागि टापीटुपी विकास होइन, टपरटुया विकास होइन, दियो विकासको लागि मैले फाउन्डेसन निर्माण गर्ने, त्यसको चाहिँ वैचारिक राजनीतिक र चाहिँ त्यो योजनागत चाहिँ धरातलको विकास गर्ने, नयाँ संविधानको कार्यान्वयनको प्रक्रियामा केन्द्र प्रदेश र स्थानीय तहको बजेट योजना र अधिकारको बाँडफाँडको फाउन्डेसन तयार गर्ने, केन्द्र सरकारले ठुला आयोजनाहरू सञ्चालन गर्ने, प्रदेशले मझौला र स्थानीयले साना आयोजनाहरू सञ्चालन गरेर त्यसलाई कोअर्डिनेसन मिलाएर, त्यति मात्रै होइन त्यसको लागि चाहिँ नि कर्मचारीहरूको चाहिँ भनौँ न जनशक्तिको पनि विन्यास ठिक ढङ्गले गर्ने, यो धेरैतिरको जिम्मेवारी नयाँ सरकारका अगाडि छन्।
ओहो 9 महिनामा प्रधानमन्त्रीको मूल्याङ्कन गर्न सकिने होइन। सुन्नुहोस्, आज नेपालमा सुन्नुहोस् है, मनमोहन अधिकारी
त्यसले क्रमशः अब चाहिँ आधार तयार गरेको छ र पिकअप लिन्छ भन्ने मेरो मूल्याङ्कन।
त्यसो भए होइन, सुन्नुहोस्, अरू कुरा गति लिन्छ केपी शर्मा ओलीको सरकारले गति लिन्छ।
अब यहाँ अर्को
अब रेलको उसमा स्पिडले जान्छ, रेलको स्पिडले जान्छ, ठ्याक्कै भन्नुहोस् न,
गति लिन्छ। मैले त्यो कुरा भन्दै थिएँ। अब म रेल त एकैचोटि नभनौँ, नेपालमा रेलै आइसकेको छैन, जुन पहिला भइसक्यो ऐतिहासिक रेल बाहेक नयाँ रेल आइसकेको छैन।
रेल स्पिडमा जान्छ कि जाँदैन?
अब कमसेकम अब गाडीको सिटमा, त्यसपछि रेलको सिटमा, त्यसपछि हवाईजहाजको सिटमा गएर त्यसपछि जेट प्लेनको सिटमा हुँदै अब त्यसपछि क्रमशः अब रकेट भनौँ न, एकैचोटि चाहिँ रेलको स्पिड नभनौँ न ऋषिजी, क्रमशः एकैचोटि भन्दा first gear, second gear, third gear हुँदै
रेलको स्पिड जान्छ। यो सरकार जेट प्लेनको स्पिड, त्यसो भए केपी शर्मा रकेट, त्यसो भए रेलको
पानी जहाजको स्पिड छ।
होइन यो जान्छ। र नेपालमा मेरो विचारमा के छ भनेदेखि मैले यो 5 वर्षभित्रमा नेपालमा चिनबाट रेल नै आइरहन्छ आइसक्छ भन्ने म भन्दैन, तर रेल आउने आधारहरू र त्यसका पूर्वाधारहरू अधिकतम मात्रामा तयार भइसक्छन्।
जस्तो
र इन्डियाबाट पनि काठमाडौँसम्म रेल आउने कुराको पनि धेरै आधारहरू पूर्वाधारहरू विकास भइसकेको हुन्छ। र नेपालमा चाइनाबाट पनि अनि पछि इन्डियाबाट पनि क्रमशः चाहिँ बङ्गलादेश, पाकिस्तान हुँदै सम्पूर्ण दक्षिण एसिया लगायतका देशहरूसँग हामीले सडक सञ्जाल मात्रै होइन रेल सञ्जाल जोड्ने सम्भावना बढेर हामीले स्थापित गरेर जान्छौँ। अर्को कुरा मैले एउटा इन्ट्रेस्टिङ कुरा गर्न चाहन्छु।
इन्ट्रेस्टिङ।
अहिले चाहिँ विभिन्न मेला पर्वहरूको, चाडपर्वहरूको चाहिँ अब मौसम पनि हाम्रो अगाडि छँदैछ। यसमा कस्तो लाग्छ भनेदेखि राष्ट्रको आवश्यकता विकास र समृद्धिको, राष्ट्रको जनताको चाहिँ चाहना चाहिँ संस्कृतितिर हेर्नुहोस्, तपाईँ देख्नु भएको छैन, कोही दोहोरीतिर लागिरहेछ, कोही चाहिँ नि तपाईँको चाहिँ नि नाचगानतिर लागिरहेछ, हेर्नुहोस्, कोही चाहिँ
तपाईँको भिडियो आएको थियो, तपाईँको भिडियो भाइरल भइरहेको
यो सबै के अब सबै त्यस्तो के बढी के रुचि मान्छेलाई चाहिँ नि राष्ट्रको आवश्यकता विकास, जनताको रुचि चाहिँ नि संस्कृतितिर त्यतातिर गइरहेको स्थिति हो। तपाईँले कति भयो, यो एउटा महत्त्वपूर्ण कुरा। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो इतिहास मेटिँदै गइरहेको छ। अहिले यो चाहिँ नि वास्तवमा गणतन्त्र आइसकेपछि, नयाँ संविधान बनिसकेपछि, नयाँ सरकारपछि एउटा जागरणै आयो नि त। तपाईँ हेर्नुहोस्, देउसी भैलोमा जागरण, तिजाको गीतमा जागरण, अनि पछि दोहोरीमा जागरण लगायत तिज, तिहार, दसैँ, छठ लगायतका सारा नेपाल सम्बत पर्वमा मान्छेमा जागरण रुचि बढेर आएछ कि यो जागरणले यतिसम्म कि चाहिँ नेताहरूले भाषण गर्नु पर्यो भने पनि सांस्कृतिक कार्यक्रम लिएर जानुपर्ने मान्छेलाई चाहिँ रुचि बढाउनलाई छँदैछ।
त्यो त स्थिति अहिलेसम्म छँदैछ नि।
त्यसकारण यो कुराले के छ भन्छ भने एउटा जागरण पैदा भएको छ। यसलाई अब मोटिभेसन गरेर हामीले राष्ट्र निर्माणको विकास र समृद्धिको दिशातिर अगाडि लानको लागि हामीले
मेरो एउटा प्रश्न, जस्तो खाल्डाखुल्टी अब बढे कि घट्यो भन्दै त यो ढोकाभन्दा बाहिर निस्किँदा बित्तिकै जाँदा बित्तिकै थाहा हुन्छ होइन। अब नेकपाभित्रकै खाल्डाखुल्टीहरू कहिले कुरा हुन्छ?
अब जहाँसम्म नेकपाको चाहिँ पार्टी एकताको खाल्टाखुल्टी तपाईँले गर्न खोजे जस्तो मलाई लाग्यो, त्यतातिर सङ्केत गरे जस्तो मलाई लाग्यो।
कुरा हुन्छ कि हुँदैन त्यो के थाहा?
त्यसमा के छ भन्नुहुन्छ भने तपाईँले सुनिहाल्नुभयो, एकजना साथीले अस्ति भन्नुहुन्थ्यो, मैले प्रतिपक्षलाई आलोचना गर्ने होइन, प्रतिपक्षले चाहिँ सरकार पक्षलाई आलोचना गर्ने हो।
पार्टी चलाउनु बहुत गाह्रो छ। राजाबाबुको कुरा सुनिहाल्नु हैन, अन्य साना ठुला पार्टीका कुरा सुनिहाल्नु भएको छ। नेपाली काङ्ग्रेसको कुरा चाहिँ नि ऋषिले नै बताइसक्नुभयो हैन, नेपाली काङ्ग्रेस के छ स्थिति भन्ने कुराहरू। भनेपछि अब दुईटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेको बिचमा पार्टीगत ठुला पार्टी, ती आफ्नै पार्टीलाई विचार र विधिले चलाउन गाह्रो भइरहेको स्थिति तपाईँलाई थाहा छँदैछ नि। अब दुईटा एक ठाउँ मिसाइसकेपछि एकै ठाउँ एकता भनेपछि कति गाह्रो भयो होला। यो नेचुरल कुरा हो। चाहे नेपाली काङ्ग्रेस जानुहोस् या राजपामा जानुहोस् या चाहिँ तपाईँको अन्य नयाँ शक्तिमा जानुहोस् या नयाँ खोलेको चाहिँ अन्य पार्टीहरूमा जानुहोस्, पार्टीलाई चलाउन गाह्रो छ, त्यसमा राजनीति गर्न गाह्रो छ। त्यस कारणले यसलाई मुख्य गरिकन विचार र विधिले चलाउनुपर्छ भन्ने मान्यता राख्छु म। विचार र विधिलाई केन्द्रबिन्दुमा राखेन र व्यवहारिक रूपमा नेतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ तपाईँले पार्टी एकता गर्ने, पार्टी चलाउने भने एकता होस् या पार्टी चलाउने कुरा होस्, तपाईँले चलाउनु खोज्नु भने यो विघटनतिर जान्छ, विसर्जन फुटतिर जान्छ, अन्तर्कलहमा बल्झिन्छ। मुख्य गरेर विचार र विधिमा केन्द्रित भएर लाग्नु। त्यसो भयो भने कोही असन्तुष्ट हुन पर्ने कुरो हुन्न, विचार र विधिले त्यसलाई चाहिँ समेटिहाल्छ।
त्यसो अहिले विचार र विधिले पार्टी चलेको छैन।
अनि दुईटा नेताले जे भने त्यही चलेको छ अहिले, ओली र प्रचण्ड मात्र।
होइन विचार भन्नु। अब के छ भन्नुहुन्छ भने यसलाई विचार र विधिमा संस्थागत रूपमा पार्टी चलाउने अभ्यास नेपालका सम्पूर्ण पार्टीले ध्यान दिनुपर्छ। म नेकपालाई पनि भन्छु, नेपाली काङ्ग्रेस, राजपा लगायत जति पनि देशका चाहिँ साना ठुला पार्टीहरू छन् यिनीहरूलाई विचार र विधिले चलाउनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। र तैपनि के छ भने तत्कालीन आवश्यकता भने दुईटा पार्टीको एकताको कुरा छ। अब केन्द्रमा एकता भइसक्यो, केन्द्रीय समिति बनिसक्यो, सचिवालय बनिसक्यो, स्थायी कमिटी बनिसक्यो, अब पोलिट ब्युरो बन्न बाँकी छ र अब प्रदेश र जिल्ला कमिटीहरू बन्ने कुराहरूको चाहिँ अब कार्यदलले छिटो रिपोर्ट ल्याउँछ। सायद यो तिहार अब सिद्धिसकेको छ, सायद अब तिहार पछि सके नभए छठपछि यो चिजहरू पनि सम्पन्न हुन्छ र जनवर्गीय सङ्गठन र पेसागत सङ्गठनलाई पनि एकता गरेर यसलाई चाहिँ के छ भने तत्कालीन आवश्यकता पूर्ति गर्ने सुन, यो दीर्घकालीन समाधान होइन, यो तत्कालीन आवश्यकता पूर्ति गर्ने दुईटा पार्टीलाई एउटै पार्टी बनाउने हो। तर वैचारिक राजनीतिक रूपमा र साङ्गठनिक रूपमा विचार र विधिमा सञ्चालन गर्ने दिशातिर जानको लागि अझै टाइम लाग्छ। यो त अहिले युनिफिकेसन मात्रै गराउने हो, यो त संयुक्त मोर्चा नेपाली काङ्ग्रेस देख्नु भएको छ नि, मैले ताप्छु मुढो, मुढाले ताप्छ घुँडो हो कि बन्जाराले ताप्छ घुँडो भने जस्तै अब त्यस्तै जो भइरहेछ। जहाँसम्म यो सरकारको कुरा छ, मेरो विचारमा धेरैतिरबाट सरकारले काम गर्न सकेन, सरकार असफल भयो, सरकारको अब अर्को गठबन्धनको सरकार बन्नुपर्छ या बन्नुहुन्न भन्ने अनेक प्रकारका तर्क वितर्क आइरहेका छन् र विकास निर्माण मात्रै होइन, भइरहेका विकासलाई पनि हामीले मेन्टेन गर्न सकेका छैनौँ, उपत्यकाका खाल्टाखुल्टी पूर्न सकेका छैनौँ, देशव्यापी रूपमा भएका त्यसको चाहिँ नि मर्मत सम्भार गर्न सकिरहेका छैनौँ भन्ने जस्ता कुराहरू पनि हामीले व्यापक रूपमा चर्चामा छन्। यसमा सरकार बचाउ या विरोधको मात्रै कुरा होइन, हामी यथार्थ धरातलमा उभिएर हामीले कुरा गर्नुपर्दछ। सरकारको अहिले आंशिक रूपमा समीक्षा गर्न सकिन्छ, तर पूर्ण रूपमा समीक्षा गर्ने बेला भएको छैन। 5 वर्षको अवधि छ, 1 वर्ष पनि पुगेको छैन, 8 महिना काटिसक्यो, अब 9 महिनामा यो प्रवेश गरिरहेको छ। त्यस कारणले हामीले पूर्ण समीक्षा गर्ने स्थिति छैन र यति कारणले सरकार पुरा असफल भइसक्यो भन्ने स्थिति पनि छैन। निश्चित रूपमा सरकारका अगाडि महान सम्भावना छन्, धेरै ठुल्ठुला अवसरहरू छन्, हामी सबैलाई यो जानकारी छ। ती अवसर भनेको के हो भनेदेखि दुई तिहाई बहुमतको सरकार छ र हामीसित एक सूत्रीय विकास र समृद्धिको एजेन्डा छ। न कुनै राजनीतिक क्रान्ति, आन्दोलन, हतियार बोक्न पर्ने आवश्यकता छ, न संविधान निर्माण गर्नको लागि मेहनत गरिरहनु पर्ने आवश्यकता छ, न तिनै तहका निर्वाचन गर्ने कुनै आवश्यकता अहिले तत्कालीन रूपमा छैन, त्यो सम्पन्न भइसकेको छ। त्यसकारणले एक सूत्रीय विकास समृद्धिको एजेन्डा र दुई तिहाईको सरकार। अब हामी विकास र समृद्धिमा न कुनै सरकार पक्ष त भइ नै हाल्यो, नेपाली जनता भइहाले विकास र समृद्धिको पक्षमा, प्रतिपक्षले पनि कुनै यसमा अवरोध खडा गरेको छैन। यहाँ मानिसहरू भन्ने गर्छन् कि चाहिँ प्रतिपक्षको कारणले भन्ने पनि ती कुरासित म सहमत छैन। प्रतिपक्षको पनि पूर्ण समर्थन छ, त्यसमा कुनै प्रकारको असहमति या अवरोध छैन। बरु प्रतिपक्षप्रति मेरो सुझाव के छ भने प्रतिपक्षले उठाउनु पर्ने, प्रतिपक्षले सरकारलाई जागरुक बनाउनु पर्ने, सरकारलाई गलत बाटो लाग्न थाल्यो अथवा गलत बाटोतिर जान थाल्यो, कमजोरी गर्न थाल्यो भने त्यसलाई सतर्क र सजग बनाउने दिशातिर प्रतिपक्षको भूमिका आलोचना गर्नमा पुगेको छ कि जस्तो लाग्छ मलाई। प्रतिपक्षले त एउटा वाचडगको रूपमा सशक्त भूमिका निर्वाह गर्नुपर्ने त्यो स्तर अझै बरु पुगेको छैन भन्ने लाग्छ। गएर अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु। जहाँसम्म अहिले एउटा प्रश्न उठिरहेको थियो, यो चाहिँ नि अहिले के सरकार रे, सहमतिको सरकार कि कोलिसन राष्ट्रिय सहमतिको सरकारको कुरा चर्चा चलिरहेको थियो, यो अहिले चर्चा गर्ने विषय होइन।
राष्ट्रिय सहमति सरकार।
हेर्नुहोस्, अब दुई तिहाई बहुमतको सरकार छ, अब फेरि राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा यो कसै कताबाट आयो मैले सुनेको थिएन,
वामदेव गौतमले
वामदेवज्यूको प्रस्ताव थाहा छैन त्यसको बारेमा?
मैले त्यो अहिलेसम्म सुन्न सकेको
भन्नुभयो।
ल
रहेन। उहाँले कसरी भन्नुभयो साहब भन्नुभयो भने उहाँको विचार होइन, मैले त्यति राम्रो हेर्न पाएन कि जाने।
युट्युबमा भिडियो भाइरल छ। हेर्दा हुन्छ, सुन्दा हुन्छ।
अब त्यसैले यो दसैँ तिहारको चाहिँ नि अवसरमा त्यतातिर हेर्न फुर्सद भएन होला जस्तो लाग्छ।
युट्युबमा हेर्नुहोस् न।
र कुन परिवेशमा उहाँले कुन के सोचेर भन्नु अर्को कुरा हो। अहिले राष्ट्रिय सहमतिको सरकार त प्रतिपक्षले सम्म अस्वीकारेको स्थितिमा सरकार पक्षले राष्ट्रिय सहमतिको सरकार खोज्दै हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। यो सरकारलाई नै सरकार पक्ष प्रतिपक्ष आम नेपाली जनताहरूले यसलाई सफल पार्नुपर्छ। यदि यो सरकार दुई तिहाई बहुमतको सरकार पनि सफल हुन सकेन भने अथवा यसले विकास र समृद्धि दिन सकेन भने र राष्ट्र नै निराश हुने, यो देश नै असफल राष्ट्र हुने सम्भावना हुन्छ। त्यसकारण यो सरकारसँग यो सरकारका मानिसहरू मन्त्रीहरू मात्रै जोडिएका छैन, हामी पनि जोडिएका छौँ। त्यसकारणले हामी मन्त्री हुने नहुनेसित सवाल होइन। प्रतिपक्षले चाहिँ सरकार चलाउने या नचलाउने, सरकार पक्षमा भएका मानिसहरू पनि मन्त्री हुने नहुने सवाल होइन। यो सरकारलाई सफल पार्नुपर्छ र यो सिस्टमलाई बचाउनु पर्दछ भन्ने मैले विचार राख्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
Thank you so much.